नमस्कार दर्शकवृन्द, एबीसी टेलिभिजनमा रेगुलर नेपाली फिल्म इन्डस्ट्रीको बारेमा भरपूर मात्रामा जानकारी दिने यो हो एउटा मात्रै कार्यक्रम फिल्मी फ्लेम। शारदाको साथमा एभ्री विक मस्तलीदार नेपाली फिल्म इन्डस्ट्रीको बारेमा जानकारी यहाँले पाउनुहुनेछ प्रोग्राम फिल्मी फ्लेमबाट। आज पनि नयाँ एपिसोडका साथ हामी उपस्थित भइसकेका छौँ। नेपाली फिल्म इन्डस्ट्रीमा के के भइरहेको छ, नेपाली फिल्महरू अनि नेपाली फिल्मकर्मीहरूको अवस्था के कस्तो रहेको छ अनि के कस्ता खालका गतिविधिहरू भइरहेका छन् त, जसको चर्चा परिचर्चा अब हामी यहाँ गर्दैछौँ फिल्मी फ्लेममा। फिल्मी फ्लेममा म कुरा गर्दैछु यहाँनिर चलचित्र विकास बोर्डले भर्खरै चलचित्र निर्माण र निर्देशन सम्बन्धी ल्याएको मापदण्डको बारेमा। चलचित्र विकास बोर्डले लामो समयपछि चलचित्र निर्माण र निर्देशनमा मापदण्ड ल्याएको छ, जहाँ केही क्राइटेरियाहरू तोकिएको छ र त्यो क्राइटेरियाको लागि चाहिँ यति बेला विरोधहरू पनि भइरहेको छ। चौतर्फी रूपमा कतै आलोचना कतै चाहिँ प्रशंसा भइरहेको छ, तर सबैभन्दा धेरै चाहिँ प्रशंसा र थोरै देखिएको छ आलोचना। त्यो कारणले गर्दाखेरि यति बेला चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईले भनेका छन् कि यहाँनिर 90% को मतलाई चाहिँ बदर गरेर 10% को कुरा म सुन्न चाहन्न। त्यो कारणले गर्दाखेरि जे मापदण्डमा रहेको छ त्यो कुरा चाहिँ सही हो, यो कुरालाई चाहिँ पछाडि हटाउनका लागि कसैले केही पनि गर्नु पर्दैन भनेर चाहिँ राजकुमार राईले यति बेला भनेका छन्। अब यो कुरा हामी यहाँ राख्दैछौँ हाम्रो प्रोग्राम फिल्मी फ्लेमको फिल्मी न्युज सेगमेन्टमा। चलचित्र विकास बोर्डका अध्यक्ष राजकुमार राईले हालै चलचित्र सम्बन्धी फिल्म निर्माण र निर्देशन सम्बन्धी लागू भएको नयाँ मापदण्ड नरोकिने बताएका छन्। शुक्रबार जनपक्षीय संघ नेपालको सम्मान ग्रहणपछि आंशिक रूपमा आएको विरोधले केही नहुने भन्दै सही कुरालाई अगाडि बढाउन विकास बोर्ड कहिले पनि नडगमगाउने अध्यक्ष राईको भनाइ थियो। त्यस्तै मापदण्डको विरोध गर्नेहरूसँग एकपटक छलफल भएको र अर्को छलफलमा अल्टरनेट लिएर आउन समेत आफूले सुझाएको अध्यक्ष राईले जानकारी गराए। एबीसी टेलिभिजनको प्रोग्राम फिल्मी फ्लेम यहाँले हेरिरहनु भएको छ। अब म फिल्मको कुरा गर्दैछु। नेपाली फिल्महरूको कुरा गर्ने हो भनेदेखि एकपछि अर्को फिल्म बन्ने र रिलिज हुने क्रम त रहेको थियो नै, तर वैशाख 12 गतेको भूकम्पपछि नेपाली फिल्मको यो अवस्था यति बेला ठप्प नै बनिरहेको छ र वैशाख महिनादेखि अहिलेसम्मको कुरा गर्ने हो भनेदेखि नयाँ एउटा फिल्मले मात्रै यति बेला चाहिँ आफ्नो रिलिज गरेको छ भने अब भने चाहिँ कन्टिन्यू रिलिज हुने क्रममा रहेको छ नेपाली फिल्महरू, जसमा चाहिँ भदौ महिना र असोज महिनाको कुरा गर्ने हो भनेदेखि यति बेला रिलिज डेटको चाहिँ बाढी नै आएको छ। तर यो श्रावण महिनाभरि अनि असारभरि चाहिँ बर्खे झरीको कारणले गर्दाखेरि, अर्कोतिर चाहिँ भूकम्पले सिनेमा घरमा पुर्याएको क्षतिको कारणले गर्दाखेरि पनि यति बेला फिल्म निर्माता तथा निर्देशकहरू चाहिँ आफ्नो फिल्मलाई यहाँ हलमा लगाउनको लागि पछि हटेका छन्। तर अब रिलिज हुँदैछ यो श्रावण 22 गतेबाट सपना तिम्रो मेरो, जुन फिल्मलाई निर्देशन गरेका हुन् रेशराज आचार्यले। र रेशराज आचार्यले श्रावण 22 गते चाहिँ किन रिस्क मले त, जसको बारेमा जानकारी अब हामी यहाँलाई दिँदैछौँ फिल्म न्युज सेगमेन्टमा।
तिमीलाई पाउन मैले के गर्नुपर्छ भन, तर तिमी बिनाको जीवन म एक पल पनि सोच्न सक्दिनँ।
I love you Prapti.
यो द्रौपदीले यो दुईजनालाई कहाँ छोड्न सक्छ र? अन्त यो द्रौपदी।
रेशराज आचार्य निर्देशित फिल्म सपना तिम्रो मेरो श्रावण 22 गतेबाट रिलिज हुने भएको छ। निर्देशक रेशराज आचार्यले मिस्टेकपछि सपना तिम्रो मेरो निर्देशन गरेका हुन्। काठमाडौँ आसपासका विभिन्न जिल्लाहरूमा छायाङ्कन गरिएको सपना तिम्रो मेरो लभ स्टोरी मुभी रहेको निर्देशक आचार्यले फिल्मी फ्लेमलाई जानकारी गराए।
लभ स्टोरी त लभ त सधैँ एउटै हुन्छ, नयाँ र पुरानो भन्ने हुँदै हुँदैन, प्रस्तुति नयाँ हुने हो होइन। सपना तिम्रो मेरोमा एक दुईवटा मैले प्रस्तुतिहरू जस्तो प्रेजेन्टेसन आर्टिस्टलाई गर्ने प्रस्तुतिमा केही नयाँपन दिने कोसिस गरेको छु। त्यसमा एउटा एक्सन पनि त्यस्तै टाइपको दर्शकहरूले, नेपाली दर्शकहरूले नेपाली मुभीमा लगभग अहिलेसम्म नदेखेको एक्सन, एउटा एक्सन त्यस्तो पनि एक्सन देख्न सक्नुहुन्छ। गानाहरूमा पनि राम्रै प्रस्तुति, नयाँ एउटा प्रस्तुति, नयाँ चिजहरू गर्ने कोसिस गरेका छौँ। अब त्यो एकदमै त्यो अर्कै ग्रहबाट ल्याएर आएको भयङ्कर नयाँ भन्ने होइन, लभ स्टोरी फिल्म हो। अब सानोतिनो कुराहरू केही केही चेन्ज फेन्ज देख्न सक्नुहुन्छ। जिरी, पोखरा, त्यसपछि मुडेतिरको लोकेसनहरू छ। कलाकारहरू सबिन श्रेष्ठ, सुशान्त कार्की, जानवी बोहरा, सुर्जनी केसी, अर्जुन श्रेष्ठ लगायतका कलाकारहरू हुनुहुन्छ।
यति बेला रिलिजको लागि तयार भएका फिल्म निर्माता तथा निर्देशकहरू सिनेमाघरमा दर्शक नआउने भन्दै रिस्क लिएर चलचित्र चलाउन नचाहिरहेको बेला रेशराज सपना तिम्रो मेरो रिलिजको बारेमा भने यसरी प्रस्ट्याउँछन्।
त्यो चिजहरू पस्किने बेलामा ठिक हुन्छ होला होइन। अब मैले जुन फिल्म देखाएको छु मेरो टार्गेट यही समयमा अब 2-3 महिना 4 महिना 6 महिनापछि गराउँदाखेरि त्यो चिज पुरानो पनि देखिन सक्छ। त्यस कारणले मैले सुटिङ गरेको 6-7 महिनाभित्रमा मैले फिल्म देखाउन पाइनँ दर्शकलाई भने त्यो पुरानो लाग्छ। अर्को कुरा 4 महिनादेखि नेपाली दर्शकहरूले एउटा राम्रो फिल्मको आशमा बस्नुभएको छ, उहाँहरूको लागि मेरो फिल्म सपना तिम्रो मेरो बेस्ट हुन्छ जस्तो लागेर यही समयमा मैले देखाउन खोजेको।
कतिवटा सिनेमा घरहरू यहाँले बुक गर्नु भएको छ कि के छ?
अलरेडी बुक गरिसकेको 30-35वटा थियो, भइसकेको थियो अस्ति मैले बुझ्ने बेलामा डिस्ट्रिब्युटर सरसँग। मलाई लाग्छ अल नेपाल हाम्रो सोलो रिलिज हो, त्यस कारणले 80-85वटा हलहरूमा हाम्रो फिल्म चल्छ सपना तिम्रो।
करिब 1700 एपिसोड विभिन्न सिरियलहरू निर्देशन गरिसकेका निर्देशक रेशराज आचार्यले कतै फिल्म पनि सिरियलकै फ्लेभरमा त रहेको छैन भन्ने प्रश्नमा निर्देशक आचार्य यसरी प्रश्न आउँछन्।
विश्वास भन्ने नयाँ टेलिसिरियल गर्दैछु। हरेक विक मेरो सिरियलहरू अनियर भइराखेको हुन्छ। सिरियलबाट आएको हो, म अहिले सिरियलमा पनि छु, तर सिरियलमा मात्रै सीमित नभएर फिल्म पनि मेरो लक्ष्य फाइनल एउटा त्यो त मुभी भइहाल्छ। त्यसैले मैले मुभी पनि वर्षमा एउटा गरिराख्ने मेरो प्लानिङ छ। कम्तीमा एउटा नभए दुईवटा। स्तरीय फिल्म बनाउन 3-4वटा फिल्म गर्न सकिँदैन, एउटा चाहिँ जसरी पनि सकिन्छ, सकेसम्म दुईवटा पनि गर्ने मैले प्रयास गर्छु। अब एउटा दुईवटा सिरियल गरेर डाइरेक्ट केही पनि फिल्म सम्बन्धी नलेज नभएकोलाई हुनसक्छ होइन। मैले त फिल्म सम्बन्धी नै स्टडी गरेर मुम्बईबाट मैले यो सम्बन्धी पनि मैले ट्रेनिङ गरेर आएको मान्छे हुँ होइन। अब त्यो हेर्ने बेलामा 1-2% केही न केही भने कतै कतै देखिएला, मैले नथाहा पाएको चिजहरू त्यो दर्शकले भनिदिनु होला। तर के हुन्छ भने फिल्मको फर्मुला छुट्टै हुन्छ, सिरियलको फर्मुला छुट्टै हुन्छ। मलाई राम्रोसँग थाहा छ कि म यो ट्र्याकमा गयो भने सिरियल बन्छ, यो फिल्मको। त्यही भएर मेरो फिल्म हेर्दाखेरि सिरियल जस्तो देख्नुहुन्न। सिरियल हेर्ने दर्शकलाई म सिरियलै बनाइदिएको हुन्छु, फिल्म हेर्ने दर्शकको लागि बनाएको फिल्म हो, त्यसैले सिरियलको फ्लेभर आउँदैन यसमा।
सबिन श्रेष्ठ, सुशान्त कार्की, जानवी बोहरा लगायतको अभिनय रहेको सपना तिम्रो मेरो फिल्म श्रावण 22 गतेबाट अल नेपाल रिलिज हुँदैछ। नेपाली फिल्म इन्डस्ट्रीमा विभिन्न गतिविधि भइरहेका हुन्छन् र फिल्म बाहेक अन्य गतिविधिमा पनि नेपाली फिल्मी कलाकारहरूको उपस्थिति एकदमै उल्लेख्य रूपमा भइरहेको छ। र यसै साताको कुरा गर्ने हो भनेदेखि ओम हेल्थ फाउन्डेसनले मनाएको थियो टेस्ट ट्युब बेबी समारोह अर्थात् सब इन्फर्टिलिटी डे भनेर, र यही समारोहमा नेपाली फिल्मी कलाकारहरूको पनि उल्लेख्य सहभागिता रह्यो, जहाँनिर नेपालका पपुलर अनुहारहरू देखिए र ती अनुहारहरू आफ्नो परिवारको साथमा देखिए। यो सामग्री अब हामी यहाँको लागि राख्दैछौँ फेरि फिल्मी न्युज सेगमेन्टमा। यसै साता सम्पन्न टेस्ट ट्युब बेबी समारोहमा चर्चित कलाकारहरूले सहभागिता जनाएका छन्। ओम अस्पतालको प्राङ्गणमा भएको कार्यक्रममा नायक राजेश हमाल धर्मपत्नी मधु भट्टराईको साथमा पुगेका थिए भने नायक भुवन केसी छोरा अनमोलका साथ पुगेका थिए। यसैगरी गौरी मल्ल, वसुन्धरा भूषाल, गायिका कुन्ती मोक्तान, गायक आनन्द कार्की लगायतका कलाकारहरूले टेस्ट ट्युब बेबी समारोहमा उपस्थित दर्शकहरूलाई भरपूर मात्रामा मनोरञ्जन प्रदान गरे। साथै ओम हेल्थ फाउन्डेसनका अध्यक्ष तथा गाइनोकोलोजिस्ट डाक्टर भोला रिजालले वरिष्ठ कलाकार गौरी मल्ललाई एम्बेसडर बनाउने सोच रहेको समेत खुलासा गरे। एबीसी टेलिभिजन हेर्दै हुनुहुन्छ यहाँ र शारदा यहाँहरूको साथमा रहेको छु नै। र यति बेला नेपाली फिल्महरू एकपछि अर्को रिलिज डेट घोषणा गर्ने क्रम चलि नै रहेको छ। यसै बीचमा होस्टल रिटर्न्सले केही समय अगाडि नै रिलिज डेट घोषणा गरिसकेको छ भदौ महिनामा। भदौ 4 गतेबाट फिल्म रिलिज गर्ने भनेर घोषणा गर्नुको साथसाथमा चाहिँ विभिन्न एक्टिभिटिजहरूलाई पनि अगाडि बढाइरहेको छ आफ्नो प्रमोसनको लागि। फिल्मी फ्लेम हेर्दै हुनुहुन्छ एबीसी टेलिभिजनमा र नयाँ फिल्मले आफ्नो रिलिजको लागि प्रचार सामग्रीहरू छोड्ने क्रमले पनि यति बेला निरन्तरता पाइरहेको छ। यसै बीचमा सुशील पोखरेल निर्मित फिल्म रहेको थियो लभ सप र लभ सपको कुरा गर्ने हो भनेदेखि आजभन्दा धेरै समय अगाडि अर्थात् जाडो महिनातिर नै यो फिल्मले चाहिँ अब रिलिज गर्ने हो कि भनेर एउटा प्लान बनाएको थियो। तर अन्य फिल्महरू चाहिँ एकसाथ जुत्न आएको कारणले गर्दाखेरि अनि अर्कोतिर चाहिँ टिन एजर्सहरूको चाहिँ यो फिल्म लभ सपमा अभिनय रहेको र त्यस्तै खालको अन्य फिल्म पनि आएको कारणले गर्दाखेरि यो फिल्मले आफ्नो रिलिज डेट टाढा सारेको थियो र अब भने रिलिज डेट पनि तोकिसकेको छ र आफ्नो प्रचार सामग्री पनि लभ सप फिल्मले चाहिँ बजारमा छोडेको छ। एबीसी टेलिभिजनमा यहाँले हेर्न सक्नुहुन्छ फिल्मी प्लेमा विभिन्न भेराइटीका यी सामग्रीहरू, जहाँ चाहिँ विभिन्न सेगमेन्टमा हामी विभिन्न कुराहरूलाई समेट्ने गर्दछौँ, जसले गर्दाखेरि कुनै पनि कुरा नछुटोस् नेपाली फिल्म इन्डस्ट्रीको बारेमा भनेर। अब भने पालो भइसकेको छ नेपाली फिल्म इन्डस्ट्रीमा रिलिज हुन लागिरहेका फिल्महरूको प्रमो देखाउने टाइम, प्रमो टाइमको।
तिमीलाई पाउन मैले के गर्नुपर्छ भन, तर तिमी बिनाको जीवन म एक पल पनि सोच्न सक्दिनँ।
I love you Prapti.
यो द्रौपदीले यो दुईजनालाई कहाँ छोड्न सक्छ र?
अन्त यो द्रौपदी हो।
मायाको काखमा निदाउने
सपना तिम्रो मेरो।
तिम्रो त्यो दुईटा हेडलाइट मलाई धेरै मनपर्छ। के दुईटा हेडलाइट?
आँखा बन्यो।
यो जिउ देखाएर न्यु खोज्ने कुरा नगर।
न्यु खोजेको तिमीहरू?
स्टुडेन्ट लाइफमा सेक्स र टेक्स्टमा इक्वली नलेज हुनुपर्छ। केटी पट्याउनलाई अनुहार 2 रुपियाँको भुक्के पाउरोटी भएर के भयो, तर यो चाहिन्छ क्या भाइ।
अकेले छ भनेर हेपेको।
एबीसी टेलिभिजन यहाँले हेरिरहनु भएको छ। प्रोग्राम आइरहेको छ फिल्मी फ्लेम, शारदा यहाँहरूको साथमा रहेको छु। अब म यहाँ सेलिब्रेटीहरूको कुरा गर्दैछु। नेपाली फिल्म इन्डस्ट्रीमा स्टार बन्ने सपना बोकेर आएका धेरै कलाकारहरू रहेका छन्। ती कलाकारहरू कसैको क्षणभरमै उचाइ एकदमै माथि पुगेको छ भने कसैको वर्षौँ वर्ष स्ट्रगल गर्दाखेरि पनि आफ्नो स्थान जस्ताको तस्तै ठाउँमा रहेको छ, जसको लागि यो देखिने ठाउँ हो। अर्थात् यो एकदमै ग्ल्यामर्स सेक्टर भएको कारणले गर्दाखेरि अलिकति ग्ल्यामर्स, अलिकति ट्यालेन्ट पनि हुनुपर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँनिर केही कलाकारहरू चाहिँ आफ्नो रहरले आएका कलाकारहरू भनौँ, अर्थात् फिल्मी सेलिब्रेटी बन्छु भनेर आएका जो रहेका छन् तिनीहरू पछाडि नै परिरहेका छन्। र अब म यहाँ कुरा गर्दैछु नायिका रिस्ता बस्नेतको। नायिका रिस्ता बस्नेतको कुरा गर्ने हो भनेदेखि जिउ डाल फेस फिगर एकदमै मिलेकी अनि एकदमै क्युटी क्युटी भनेर रिस्तालाई यति बेला चाहिँ इन्डस्ट्रीमा उनको डिमान्ड हरेक फिल्ममा बढ्दै गएको छ। र उनको एजको कुरा गर्ने हो भने उनी सानै छिन्, भर्खरै मात्र उनले चाहिँ विभिन्न फिल्महरूमा काम गर्ने अवसर प्राप्त गरिरहेकी छिन् र उनैसँग हामीले कुरा गरेका छौँ। र यो कुराकानी हामी अब राख्दैछौँ हाम्रो स्पेसल सेगमेन्ट रेड कार्पेट सेगमेन्टमा।
कटीमा चाहिँ मेरो सौराहाको एउटा त्यहीँको एउटा बासिन्दा केटी, एउटा हुन्छ नि माउतेको छोरी, अनि त्यहाँको एउटा अब टिपिकल ल्याङ्ग्वेजमा भन्नुपर्दा चाहिँ एउटा थरुनी भएर खेलेको छु म त्यसमा। अनि क्यारेक्टर चाहिँ अब हुन्छ नि त्यस्तै अलिकति चुलबुले अनि अलिकति झगडालु, तर पनि लभमा अलिकति विश्वास गर्ने खालको केटी।
मुभी रिलिजको टाइम भइरहेको छ होइन, एक्साइटमेन्ट कतिको बढिरहेको छ?
हजुर, एक्साइटमेन्ट त अब यति धेरै छ कि होइन, झन् त्यो काउन्टडाउन सुरु हुन्छ नि त, अब त धेरै पनि छैन, अब लगभग एक महिना जस्तो नै होला। अनि यति धेरै एक्साइटेड छु कि त्यो I can wait for that day भने जस्तो भइरहेछ।
र किन यो मुभी लागि चाहिँ त्यस्तो भयो? यो मुभीको लागि चाहिँ अरू मुभी पनि रिलिज भएको थियो नि त यहाँ,
अब यो मुभी हजुर हजुर होइन, सबै मुभीमा नै त्यो एउटा एक्साइटमेन्ट चाहिँ हुँदो रहेछ। अनि जस्तै अब एक महिना बाँकी हुन्छ, 2 हप्ता एक हप्ता हुँदा हुँदा त्यो दिन पनि आउँछ नि, एक्साइटमेन्ट चाहिँ त्यत्तिकै पनि हुन्छ। तर अधकट्टी चाहिँ एउटा मैले पर्सनली आफूले पनि एक्सपेक्ट गरेको मुभी हो, त्यही भएर पनि रमाइलो बनेको छ। अस्ति भर्खर हामी सबैजनाले हेऱ्यौँ, अनि त्यो बेला पनि अब झन् त्यो हेरिसकेपछि चाहिँ कहिले रिलिज होला अनि सबैजनाको रेस्पोन्स कस्तो आउला भन्ने खालको छ, त्यही भएर नि अझ धेरै एक्साइटेड छु।
एक्सपेक्ट चाहिँ कुन एङ्गलबाट बढी?
अब म एक्टर भइसकेपछि एज एन एक्टर नै मैले धेरै एक्सपेक्ट गरेको छु। अनि त्यसमा अब सक्दो मेहनत गरेको छौँ हामी सबैजनाले, कस्ट्युमदेखि लिएर धेरै सानो सानो कुरामा पनि कम्प्रोमाइज देखिएको छैन। त्यही भएर मुभी भनेको नै यस्तो हुनुपर्छ है भन्ने टाइपको मेरो उमा चाहिँ पर्सपेक्टिभबाट चाहिँ त्यो छ, त्यही भएर त्यही कुरामा नै एक्सपेक्टेसन छ।
यहाँको अघिल्लो मुभीहरूभन्दा यसमा चाहिँ डिफ्रेन्ट क्यारेक्टर यहाँले निभाउनु भएको छ होइन?
हजुर हजुर हजुर
जस्तो अघिल्लो मुभीहरूको रिस्ता र अहिलेको मुभीको रिस्तामा त अब एकदमै धेरै डिफ्रेन्ट देखि नै हाल्छ होइन?
हजुर हजुर।
र अब यो अधकट्टीमा सुब्रत दाईसँग काम गर्दाखेरि उहाँले डिरेक्सन गर्दाखेरिको केही त्यो मोमेन्टहरू एकचोटि स्मरण गरौँ न।
हुन त अब सबै मुभीमा नै मेरो डिफ्रेन्ट क्यारेक्टर छ फर्स्टदेखि अहिलेसम्म गरेकोमा नै। अनि अब हामीले के भन्ने, अब सुब्रत दाई यति धेरै फ्रेन्डली होइसिन्छ होइन, अनि त्यो एटमोस्फियर नै यस्तो बनाइदिइसिन्थ्यो कि एउटा एनर्जी लिएर आउने क्या त्यहाँ आउँदाखेरि। अनि झन् सौराहामा भयो, हाम्रो काठमाडौँमा भयो, अनि सौराहामा हुँदाखेरि पनि त्यत्तिकै फ्रेन्डली इन्भाइरोमेन्ट, फ्रेन्डली भन्दा पनि अझ फ्यामिलियर इन्भाइरोमेन्ट हुन्छ नि, त्यस्तो हुन्थ्यो। अनि सबैजनासँग बसेर काम गर्नु पाउँदाखेरि त्यो अब रमाइलो नै अर्कै झन्, अब आउट अफ भ्याली जाँदाखेरिको त्यो झन् फ्यामिलीहरूसँगै गएको जस्तो फिल भएको थियो, रमाइलो भएको थियो दाइहरूसँग काम गर्दा।
अनि चाहिँ नि अधकट्टीमा तपाईँको को एक्टर एक्ट्रेसहरू हुनुहुन्छ नि अरू, उहाँहरूसँगको एक्सपिरियन्स?
हजुर हजुर। उहाँहरू त अब झन् के भन्नु, अब गौरव पहाडी चाहिँ मैले अब third movie, I mean yes second movie मैले उहाँसँग गरेँ होइन।
अनि जोस रमाइलो भएको छ उहाँसँग पनि काम गर्दाखेरि। अब एज अ को आर्टिस्ट नै भएर उहाँको नै पेयरअप भएर काम गर्दाखेरि सजिलो भएको छ, पहिला पनि चिनेको भएर। अनि Ashish Nakarmi is a very sweet हुन्छ नि, अनि एकदम रमाइलो लाग्यो। अनि झन् अब मेरो सिनियर होइसिन्छ विल्सन विक्रम राई होइसिन्छ, अनि उहाँसँगबाट त धेरै सिक्ने कुरा पाएँ मैले, जस्तै मेरो बडी ल्याङ्ग्वेजहरूदेखि लिएर उहाँले मलाई स्पटमा नै मलाई सिकाइदिइसिन्थ्यो धेरै कुराहरू। अनि प्रदीप बास्तोला पनि अब हाम्रो नयाँ आर्टिस्ट हो, तर पनि यति धेरै फ्रेन्डली छ अनि एकदम धेरै चुलबुले छ होइन, त्यो हुन्छ नि त्यो ठाउँमा नै अलिकति रमाइलो गर्ने ऊ पनि एउटा थियो।
अब चाहिँ नि अधकट्टी रिलिज हुनको लागि धेरै टाइम बाँकी छैन होइन, तपाईँहरूलाई चाहिँ भनौँ न अब त्यो ट्रेलर गीतहरू हेरेर चाहिँ कस्तो फिडब्याक आइरहेको छ?
फिडब्याकहरू एकदमै राम्रो आइरहेछ। हाम्रो अस्ट्रेलियामा पनि अब वर्ल्ड प्रिमियर त्यहीँबाट भयो, अनि त्यहाँबाट पनि धेरै राम्रो फिडब्याकहरू आइरहेछ।
भइसक्यो।
मलाई फेसबुकमा, मलाई मोबाइलमा मेसेजेसहरू, अनि त्यसपछि हुन्छ नि कल नै गरेर पनि एकदम राम्रो गरेको छ। अब जस्तै क्यारेक्टरको नाम लिएर नै मलाई बोलाउने कि राधा राधा भनेर बोलाउने, अनि त्यसपछि झन् अनि सबै मेरो बाहेक पनि अरू सबै हामीले जतिले पनि काम गर्नुभएको छ उहाँहरू सबैजनाको नै कामलाई सबैजनाले एप्रिसिएट गरिदिनु भएको छ।
अनि अर्को कुरा चाहिँ जस्तो काम गर्दाखेरि नि अब त्यो क्यारेक्टरहरू फरक फरक हुन्छ, मैले त्योभन्दा यो चाहिँ क्यारेक्टर गर्न पाएको भए हुन्थ्यो भन्ने जस्तो लाग्यो कि लागेन अधकट्टीमा?
हजुर लागेन लागेन, एकदमै मैले जे सोचेको थिएँ मैले त्यो नै पाएँ। किनकि अधकट्टीमा पहिला जुन बेला कुरा भयो त्यसपछि धेरैसम्म पनि फिक्स नै भएन म, अनि हुन्छ कि हुँदैन हुन्छ कि हुँदैन त्यो हुन्छ नि एउटा त्यो पेन्डुलम जस्तो भइरहेको थियो। अनि फाइनली फिक्स हुँदाखेरि अह मलाई कुनै पनि क्यारेक्टर चाहिँदैन, मलाई राधा नै भएकोमा म एकदम सेटिस्फाइड छु भन्ने थियो।
ए अब अहिले त रिलिजको टाइम आइसकेको छ अधकट्टीको होइन, र अब अधकट्टीको रिलिज टाइम सँगसँगै अरू मुभीहरूमा काम गर्नु भएको छ कि छैन अहिले?
हजुर हजुर। अधकट्टी पछि चाहिँ मैले एउटा गरेँ, तर त्यसपछि चाहिँ अनि खासै अहिले त्यस्तो गरिसकेको छैन। अब भन्दाखेरि सबैजनाले एउटै भनेको जस्तो हुन्छ, तर एकदम फ्याक्ट बोल्नु पर्दाखेरि चाहिँ धेरै मुभीहरूको अफर आयो, धेरै नै मुभीहरूको अफर आयो, तर पनि गरिनँ। अब हुन्छ नि अधकट्टी एउटा यस्तो प्रोजेक्ट हो जुन चाहिँ अब रिलिज भइसकेपछि मैले त्यसलाई नै क्यारी गर्न नसक्ने अर्को मुभी गरेँ भने अधकट्टीलाई नै अलिकति इफेक्ट गर्छ कि जस्तो लाग्यो, त्यही भएर अलिकति नै छ।
अनि तपाईँले छ नि म्युजिक भिडियोहरूमा किन नगर्नु भएको काम?
म्युजिक भिडियोहरू गरेको छु, तर त्यस्तो धेरै हाइलाइटमा आएको चाहिँ छैन।
ए भन्नाले भिडियोलाई पनि यता पनि कन्टिन्यू काम गरिरहनु भनेपछि अब कता चाहिँ एस्टाब्लिस हुने भन्ने छ?
हजुर गरिरहेको छु मैले। नै होइन, म त अब मुभीमा नै आउँछु भनेर नै म आएको हो, किनकि म सानैदेखि नै हुन्छ नि हिरोइन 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 भन्ने मलाई त्यो सानोदेखि नै त्यो एउटा ऊ चाहिँ भइसकेको थियो। अनि त्यही भएर म्युजिक भिडियोमा त अब आयो भने गर्ने हो, तर म्युजिक भिडियोमै जम्छु भन्ने चाहिँ छैन मलाई।
फिल्मी फ्लेम हेरिरहनु भएको छ। फिल्मी फ्लेममा अब म कुरा गर्दैछु यहाँनिर नेपाली फिल्मी म्युजिकको। नेपाली फिल्मी म्युजिकको कुरा गर्ने हो भनेदेखि rock, pop, hip hop, melodious सबै खालका गीतहरू यति बेला नेपाली फिल्म इन्डस्ट्रीमा समेटिन थालेको छ र भूकम्प गइसकेपछि फिल्महरू बन्ने क्रमले अब यति बेला निरन्तरता पाइरहेको छ र यसै समयमा आफ्नो फिल्मको गीतहरू प्रचार प्रसारको लागि छोड्ने क्रम पनि चलि नै रहेको छ र तिनै गीतहरूमध्ये हाम्रो सङ अफ the week सेगमेन्टमा परेका छन् र अब हामी यहाँलाई देखाउँदैछौँ नेपाली फिल्मका गीतहरू हाम्रो special segment song of the week सेगमेन्टमा।
मायाको काखमा निदाउने सपना तिम्रो मेरो, नौमती बाजा बजाउने सपना तिम्रो मेरो। सयौँ खोला सँगै तर्ने, सँगै बाँच्ने, सँगै मर्ने, मिलेर लौ पुरा गर्ने सपना तिम्रो मेरो, सपना तिम्रो मेरो, सपना तिम्रो मेरो।
बारुली कम्मर भाँचन, मादलसँगै नाचन, छपक्कै गाजल आँखामा, सुरिलो सुरिलो भाकामा, मुसुक्क हाँस्ने तिम्रो बानीले मेरो ज्यानै लाने भो। कालो त्यो कालो तिम्रो आँखाले मेरो ज्यानै लाने भो। मुसुक्क हाँस्ने तिम्रो बानीले मेरो ज्यानै लाने भो। कालो त्यो कालो तिम्रो आँखाले मेरो ज्यानै लाने भो।
एबिसी टेलिभिजनको प्रोग्राम फिल्मी फ्लेममा हामीसँग विभिन्न सेगमेन्टहरू रहेका छन् र ती सेगमेन्टहरूमा हामी विभिन्न कुराहरू समेट्छौँ र नेपाली साङ्गीतिक क्षेत्रका र नेपाली मनोरञ्जनको क्षेत्रमा भइरहेका गतिविधिहरू नछुटोस् भन्नको लागि हामीसँग फिल्मी फ्लेममा रहेको छ मेकिङ अफ सेगमेन्ट, जहाँ हामी नेपाली म्युजिक इभेन्टहरूलाई समेट्ने गर्दछौँ र यसपटक हामीले समेटेका छौँ यो पछिल्लो समय भूकम्प गइसकेपछि च्यारिटी सोको लागि अनि विभिन्न ठाउँमा चाहिँ सांस्कृतिक कार्यक्रम गर्नको लागि कलाकारहरूको निःशुल्क उपस्थिति भइरहेको छ। र यसै साताको कुरा गर्ने हो भने लोकजननी फ्यामिलीले गरेको एउटा साङ्गीतिक कार्यक्रम रहेको थियो, जुन रामेछापको डाँडा गाउँमा 40वटा घर निर्माणार्थ, जहाँ चाहिँ निःशुल्क रूपमा नेपाली म्युजिक इन्डस्ट्रीका पपुलर सेलिब्रेटीहरूको सहभागिता रह्यो, जुन सामग्री अब हामी राख्दैछौँ यहाँनिर हाम्रो मेकिङ अफ सेगमेन्टमा। वैशाख 12 गते भूकम्प गइसकेपछि नेपाली कलाकारहरूले आफ्नो तर्फबाट प्रस्तुति दिएर विभिन्न ठाउँमा कार्यक्रमहरू गरि नै रहेका छन्। यसै बीचमा यसै साता एक कार्यक्रममा सहभागी कलाकारहरूले दर्शकहरूलाई भरपूर मात्रामा मनोरञ्जन प्रदान गरे। भूकम्प प्रभावितहरूको लागि घर निर्माण गर्नको लागि भूकम्प प्रभावितहरूको लागि रामेछापको ठोसे डाँडा गाउँमा 40 घर निर्माणार्थ लोकजननी संस्थाले शनिबार एउटा भव्य सांस्कृतिक कार्यक्रम सम्पन्न गरेको छ। लोकजननी म्युजिकल इभेन्ट नाम दिएर गरिएको कार्यक्रममा गायक बादल प्रसाई, प्रदेश लिम्बू, राजन तिमल्सेना, सुरज साई ठकुरी, उदेश श्रेष्ठ, गायिका रेखा शाह, सरुबन, बुनु राई मानन्धर, गायक रूपक डोटेल, प्रमोद निर्माण लगायतका कलाकारहरूले भरपूर मात्रामा उपस्थित दर्शकहरूलाई आआफ्नो जोरदार प्रस्तुति दिएर मनोरञ्जन प्रदान गरे। साथै लोकजननी म्युजिकल इभेन्टमा कमेडियन बेगम नेपाल भटभटे र सुरेश थापा दर्शनले पनि भरपूर मात्रामा उपस्थित दर्शकहरूलाई आफ्नो प्रस्तुति मार्फत मनोरञ्जन प्रदान गरे। ठमेल स्थित होटल इन्काउन्टरमा भएको लोकजननी म्युजिकल इभेन्टबाट उठेको रकम रामेछापको डाँडा गाउँमा 40 घर निर्माणको लागि खर्च गरिने लोकजननीकी अध्यक्ष पूनम मिश्रले जानकारी दिइन्। मेकिङ अफ सेगमेन्ट सकियो। यो सेगमेन्ट सँगसँगै आजको लागि फिल्मी फ्लेमको टाइम पनि सकियो। हामी फेरि अर्को साता ब्रान्ड न्यू एपिसोडका साथ आउनेछौँ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। आजको लागि फिल्मी फ्लेमबाट शारदा बिदा हुन्छु। नमस्कार।